यो चाहिँ हाम्रो दोस्रो लट हो। अनि यो चाहिँ मैले बनाउँदै गरेको नि त। यहाँ चाहिँ किनेर अनि आफैले बनाएर खानुपर्ने रहेछ, एकदमै दामी क्या। अनि यो चाहिँ मैले सेकेन्ड टर्नमा चाहिँ मैले बनाएको, पहिलोचोटि चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको।
थिचेको रहेनछ, थिचेको रहेनछ।
यस बब्बाल हौ साँच्चीकै। ससेज ससेज। तपाईँ चाहिँ यहाँबाट लानुपर्ने हुन्छ। यो चाहिँ के को हो भाइ?
यो पेटको लागि हो।
यहाँ चाहिँ कोरियन रामेनहरू मात्रै सबै पाउने। हामीले चाहिँ सबैभन्दा स्पाइसी छानेको। हेलो एभ्रिवान, नमस्ते, welcome. अनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु तपाईँहरूकै आफ्नी प्यारी पारु राइमी। अनि सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अस्ति चाहिँ एकदम धेरै 4-5 दिन घाम लागेर घाम भएर एकदम गर्मीले कस्तो हप्पप्प भइरहेछ। आज चाहिँ एकदम राम्रो वेदर छ साथीहरू। सो अनि मैले चाहिँ यहाँनिर स्टार्ट गरिसकेको छु भ्लग चाहिँ, छतदेखि नै स्टार्ट गरेको। सो मेरो आफ्नै फुलबारी, यिनीहरूलाई चाहिँ आज मैले मर्मत गर्नुपर्ने हुन्छ साथीहरू। यताउति यो सबै के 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 भएको छ क्या, सबै फुलेर के के भएको छ। अनि यिनीहरू सबै त्यो ओइलेकोहरूलाई पनि सबै टिप्नुपर्ने हुन्छ। वेदर चाहिँ एकदम राम्रो छ, काम गर्ने टाइपको आज चाहिँ काम गर्ने टाइपको मौसम छ क्या साथीहरू। अनि कति राम्रो छ वेदर, तपाईँहरूलाई पनि मैले अघि देखाइसकेको छु साथीहरू। ओ my God, weather चाहिँ यस्तो राम्रो छ। ए वा, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि साथीहरू आजको भ्लग चाहिँ मेरो चाहिँ के हुन्छ भने यतै घरकै काम गर्ने। अनि सो अनि म चाहिँ माथि जानुपर्ने हुन्छ नि त बजार। अनि मेरो यताउति के के खात्रा खुत्रो के के सामानहरू ल्याउनु पर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज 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 मेरो च्यानलमा जोडिनु होला। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तो नै हुनेछ। म चाहिँ अब यो फुलहरू सबै पानी आउँदा पनि नहुने, आउँदा पनि नहुने, नआउँदा पनि नहुने, के हो यस्तो साथीहरू। हेर्नु न मेरो फुल चाहिँ फेरि यहाँ यस्तो क्या, पानीले नै कुटेर नि यस्तो हुन्छ, फेरि सबै यस्तो हुन्छ। अनि त्यो पानी नआउँदा पनि नहुने, आउँदा पनि नहुने, के हो के हो क्या। यहाँ हेर्नु न सबै यस्तो भएको छ फुलहरू चाहिँ। अनि यिनीहरूलाई सबै यो मुनि मुनिको नि यस्तोहरू चाहिँ नि यसरी गर्नुपर्ने हुन्छ क्या। यो काटिदियो भने झम्म भएर आउँछ, फेरि मरि नै सक्यो सबै फुलहरू साथीहरू। ए हेर्नु न यस्तो छ फुलहरू। ए यहाँको यो बाह्रमासे कस्तो राम्रो लाग्छ क्या मलाई यो कलर, हेर्नु न, पिङ्क कलर र व्हाइट कलर राम्रो छ। अनि ल अब चाहिँ म यिनीहरूलाई मर्मत गर्नुपर्ने हुन्छ। यिनलाई चाहिँ यो क्या यो प्लान्टलाई नि साथीहरू, यसलाई के भन्छ, यो सप्यो भने चाहिँ पैसा कति के भन्छ यसको भन्ने उखान, यो सप्यो जति यो सप्रिन्छ नि, यो जति लामो हुँदै जान्छ नि साथीहरू, त्यति नै घरमा सो आउँछ भन्छ। हो कि होइन यो कमेन्ट गर्नु ल। ए मेरो चाहिँ नि यहाँदेखि यता पर बेटारेर गएर पनि यता आइसक्यो, तर यो चाहिँ म अब काटिदिनु आँटेको क्या यसलाई नि यहाँ मुनि फेदमा यो सबै काटिदिन्छु। अनि यो अहिले आएको छ क्या नयाँहरू, यिनीहरूलाई चाहिँ यसरी माथि लान्छु भनेर सोचिरहेको छु। अनि त्यही गर्नु पर्यो। अनि यस्तो तिउरे यस्तो राम्रो फुलिरहेछ मेरो, यहाँ हेर्नु न तिउरे कस्तो राम्रो नि साथीहरू, यहाँ हेर्नु त। वा, यो चाहिँ मैले माथि घरबाट लिएको ल, टाढीदेखि लिएको नि त, कस्तो राम्रो। अनि बिउ यता यत्रो भइसक्यो साथीहरू मेरो, यो पनि यत्रो भइसक्यो, ऊ त्यहाँ पनि छ अर्को खालको, ऊ त्यहाँ पनि छ। ल यिनीहरूलाई चाहिँ म थोरै थोरै मर्मत गर्छु ल, काटकुट गरेर राम्रो चिटिक्क बनाउँछु है त। चाहिँ म यहीँदेखि स्टार्ट गर्छु।
यसलाई चाहिँ ल्याउनु पर्ने नै अवस्था भयो क्या साथीहरू, त्यही भएर यसलाई मैले हस्पिटल लिएर आएको छु। ए यहाँ हेर न मेरो छोरी चाहिँ, एडिना यता हेर, प्रिन्सेस यता हेर, हेलो गरिदेऊ, हेलो गरिदेऊ न। पानी कति धेरै फेरि यहाँ आऊ त, आऊ त, बोकेर लाने बेला भयो। अहिले ठुलो मामु आउनुहुन्छ है एडिना। मैले चाहिँ यहाँनिर चिल्ड्रेन रेड क्रस लिएको छु बेबीहरूलाई, बेबीहरूको एकदम राम्रो हुन्छ नि त, अनि त्यही भएर यहाँ चिल्ड्रेन हस्पिटल लिएको छु साथीहरू। ल अब गएर बिल काट्नुपर्ने हुन्छ। यहाँ जोख्ने जोख्ने लु, यहाँ बस त, यहाँ उभो उभो हो त्यहाँ। अँ चप्लु फुकाल्नु पर्दैन अङ्कल? कति केजी छ यो?
10 केजी
हजुर
10 केजी 100।
10 केजी 100। आची अनि वेट त थोरै है अङ्कल,
कति वर्ष?
2 वर्ष पुग्नु आँट्यो, असार 1 गते 2 वर्ष। हजुर ठिकै हो।
ठिकै हो।
कति धेरै मान्छे आज त, कति धेरै मान्छे, कति धेरै मान्छे हस्पिटलमा त है।
बुधबार भयो जस्तो छ।
बुधबार नै आन्टी, त्यही भएर थुप्रो मान्छे क्या, कति धेरै मान्छे साथीहरू।
हस्पिटलमै बुधबार गएको।
त्यही त के साह्रो मान्छे साथीहरू, यति धेरै मान्छे छ। एडिना कति भएको थियो हस्पिटलमा आएको नि एडी? बल्लैले पालो आयो साथीहरू।
अहिले
अनि अब चाहिँ हामी जाँदैछौँ, दबाई एउटा चाहिँ बाहिर लिनुपर्ने भयो अरे, अनि दुईवटा चाहिँ यहाँ पाइयो, दुई तिनवटा चाहिँ, अनि अर्को बाहिरबाट लिनुपर्ने। मेरो काली बहिनी पनि आइसकेकी छ, हेलो गर्दैन, हेलो छोरी र आमै भेट भयो।
हेलो भन्दै न खान्छु।
अनि त्यही अब खोइ त्यस्तो समस्या
अर्जेन्टिनाको फ्यान है म चाहिँ भन न।
त केही पनि छैन भन्छ। अब यसो चेक गरिदियो, जिब्रोमा घाउहरू पेटमा भए उयो छ कि भनेर चेक गर्यो, तर त्यस्तो समस्या त केही पनि छैन भनौँ। अनि खोइ के हो, अरूको हेरेर त यो त बिरामी त्यति भएको छैन नि है काली, बिरामी त त्यस्तो देखिनँ मैले अरूको हेरेर। आमामा नानीहरू कति धेरै बिरामी, कति धेरै बिरामी, ज्याउ ज्याउ ज्याउ, म त कस्तो लागेर यसो हेरेको। आमामामा कति दिनपछि ए कति महिनापछि आएको, अनि यति धेरै मान्छे, यति धेरै मान्छे, आमामामा। ल अब हामी चाहिँ यहाँनिर दबाई किनेर जानुपर्ने हुन्छ। यहाँनिर दबाई एउटा चाहिँ लिनुपर्ने छ, अनि अरू चाहिँ लिइसकेँ साथीहरू। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अरूको हेरेर त साँच्ची होला, मलाई त कस्तो काली त्यत्रो गाचाङ किचिङ कति केटाकेटी रुएर खोकेर ज्वरो आएर कति गाह्रो भइरहेको थियो।
बाटो त हिलो छ कि क्या हौ?
यसलाई त त्यस्तो भएको त छैन नि, खाना पो खाँदैन तर आधा
ज्वरो आएर ल्याएको होइन नि त, माम नखाएर त छ होइन।
माम नखाएर, तर के मोड चल्दा खान्छ के मोड चल्दा खाँदैन, म अचम्म लाग्छ त्यो चाहिँ के। अनि दुध चाहिँ कम गर्नु भन्यो,
बाका को बाका
दबाई चाहिँ यहाँबाट लानुपर्ने हुन्छ।
ल्याक्टोजिजी।
यो चाहिँ के को हो भाइ?
यो पेटको लागि हो।
पेटकै लागि हो यो पनि? ए यसले चाहिँ के गर्छ पेटको सब?
यसले गुड ब्याक्टेरिया बनाउँछ।
हजुर
गुड ब्याक्टेरिया बनाउँछ यसले।
ए
7 दिन खुवाउनु भन्छ।
7 दिनसम्म है? अँ पेटकै मात्रै दिएको छ त हौ।
खाना नखाएको भनेर होला नि।
बाफ्रे।
यो फेरि महँगो पनि छ, महँगो पनि छ क्या यो।
हजुर ए हो र,
यस्तो महँगो महँगो त हस्पिटलभित्र राख्दैन रहेछ क्या।
670।
कति भयो?
670।
ठ्याक्कै। हाम्रो चाउमिन पनि आयो साथीहरू, हाटखोलाको चाउमिन यो चाहिँ। अब हाटखोलाको चाउमिन चाहिँ खानुपर्ने हुन्छ। अनुहार त देख्दैन त, मुख मात्रै खाने। कस्तो छ खाइदिउँ, सुप खाइदिइहालेँ ल। थुक्पा चाहिँ फेभरेट हो, चाउमिन चाहिँ अब गर्मी छ नि त, त्यही भएर चाउमिन मगाएको, खाइदिइहालेँ ल। तातो तातो। हेलो एडी, हाई भनिदेऊ न, हाई भनिदेऊ न। हामी चाहिँ खाजाहरू खाएर लाग्यो है साथीहरू। मर्चा लिएको छु मैले, यति धेरै मर्चा, अनि खाजा टन्न खाइयो। अब चाहिँ लाग्यो स्टुडियोतिर साथीहरू। हाम्रो दोकानमा को को हुनुहुन्छ अरे क्या? सर हुनुहुँदो रहेछ, अरू को को हुनुहुन्छ? ए सेवारो के गर्दै हुनुहुन्छ? काम धमाधम।
ल ठिक छ। बहिनी सकिएको रहेन रहेछ त। ए मेरो भाइले यहाँ हान्दैछ। के यो के उयो? हजुर यतै डुल्नु आएको नि हामी त। नाम भन्दै हुनुहुन्थ्यो त बहिनीले। ए ल ठिक छ, राम्रो देख्नु त भयो नि होइन। यहाँ ऊ बिकीले हानिदिँदैछ बहिनीको, यहाँ भाइले।
यो पहिला हानेको साथीले।
ए लभ पनि छ, मम पनि छ, नाम पनि छ।
मेरो स्कुलको साथी भाउ चाहिँ।
ए हो, ए यहाँ राखेर कुरा गर्नु पर्यो। अनि हिजो चाहिँ यस्तै भयो क्या, अब यताउति गर्दाखेरि ढिलो भइहाल्यो अनि क्यामेरा पनि मिलेको छैन क्या, अनि रात परिगयो यताउति गर्दाखेरि। अनि छोरीलाई चाहिँ खासमा चाहिँ किन हस्पिटल लगेको भन्नुहुन्छ होला तपाईँहरूले होइन। त्यसको चाहिँ त्यसले चाहिँ थुप्रो भएको थियो कि खाना नखाएको, अनि कहिले खाने कहिले नखाने। अनि धामीकोमा पनि लगेँ। अब त्यो नानीहरूलाई त प्रायः जस्तो हुन्छ नि त, अब त्यो के के लाग्छ अरे क्या, चोखेहरू के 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 लाग्छ, मोचहरू खै के के लाग्ने त्यस्तो हुन्छ अरे। अनि त्यही भएर लगेर लान्छु, लगेर ल्याउँदा पनि अब त्यतिकै एक दुई दिन खाने, त्यहाँदेखि नखाने, अनि खानाहरू त्यस्तो मजाले नखाने क्या। अनि भित्रमा आन्द्रामा पो घाउ भएको छ कि भनेर चाहिँ मैले हिजो चाहिँ चेक गर्नु लगेको रेड क्रस है। अनि लाँदाखेरि चाहिँ बा यस्तो घाँटीमा पो घाउ छ कि भनेर पनि चेक गर्नुभयो, पेटहरूतिर चेक गर्नुभयो, त्यस्तो केही पनि छैन भन्नुभयो क्या, त्यस्तो त केही छैन भन्नुभयो। अनि भिटामिन यति दिनुभएको छ है, अनि भिटामिन यति धेरै दिनुभएको छ, अब 4-5 बटै भिटामिन दिनुभएको छ। प्लस अनि अर्को त्यो के भन्छ किटाणुहरू मर्ने खोइ के हो त्यो यत्रो यत्रो दिनुभएको छ तिनीहरू सबै। अनि जुकाको दबाई एउटा दिनुभएको छ। अनि सबै तिनीहरू गरेर अनि चाहिँ अब त्यो खुवाउनु भन्नुभएको छ, त्यस्तो नराम्रो त केही पनि छैन भन्नुभयो। अनि हिजो चाहिँ यताउति गर्दा त्यत्तिकै भइहाल्यो क्या साथीहरू। हस्पिटल गयो, माथि स्टुडियोतिर जाँदा यताउति अलिअलि सपिङ खात्राखुत्रु गर्दाखेरि यतिकै रात परिहाल्यो। अनि मैले भिडियो चाहिँ कन्टिन्यू गर्नु सकिनँ। अनि आज चाहिँ मैले यसमै नै जोडेको छु साथीहरू है। चाहिँ आज यहाँनिर आएको छौँ। यहाँ चाहिँ नुडल्सहरू एकदम मिठो पाउँछ अरे नि त, अनि त्यही भएर मलाई गुन्जनले लिएर आएको छ क्या। यो इन्स्टन भन्ने ठाउँमा कस्तो पाउँछ हेरौँ ल, कस्तो छ ठाउँ हेरौँ है साथीहरू। First time. ए ठाउँ त राम्रो रहेछ हौ।
यहाँ चाहिँ सबै कोरियन आइटममा मात्रै नुडल्सहरू पाउने रहेछ, सबै रामेनहरू मात्रै छ, देख्न सक्नुहुन्छ। सबै मिठै मात्रै क्या, ए my God, हेर्दै खाउँ खाउँ लाग्ने होइन। अनि यो चाहिँ हेर्न त हामी कहाँ जानुपर्छ र, कोरिया जानुपर्छ र खानाको लागि। यही नेपालमा पनि आइसक्यो कोरियन नुडल्सहरू। अनि हामीले चाहिँ यही मैले जुन देखाएँ नि चापागाटी कि चापागाटी हो, यो नै ट्राई गरेको सुरुको हो यो। अनि एकदमै यो चाहिँ स्पाइसी मिठो पनि छ है। अनि हेर्दै खाउँ खाउँ लाग्नेहरू सबै यो चाहिँ कोरियन आइटममा मात्रै रहेछ सबै यो रामेनहरू चाहिँ है। अनि यहाँ हेर्न त तपाईँहरूलाई देखाउँछु कस्तो राम्रो क्या, हेर्दै खाउँ खाउँ लाग्ने रामेनहरू।
दुइटा हो यति कता यो चाहिँ? ए उता चाहिँ हो, सबै कोरियनबाट है। हेरौँ, ट्राई गरौँ न कस्तो छ। सबै कोरियन फुडहरू यिनीहरू अनि। हजुर। ल यो चाहिँ आफै बनाएर खानुपर्ने अरे है साथीहरू। यहाँ हेर्नु त ल। हजुर। कोरिया आएको जस्तो लाग्यो त भरे। वा एडी नै यता हेर्नु, एडी एडी हेलो गर, हेलो गर न एडी। आफैले बनाएर खानु।
यतिले हुन्छ नि ड्राई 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 गर्नु
अलिक चाहिन्छ होला थोरै।
ड्राई।
हजुर ए हुन्छ। एडी खानुहुने तपाईँ? एडिना सबै कोरियन मात्रै पाउने, कोरियन फुडहरू मात्रै साथीहरू, कस्तो राम्रो आमा। हेरे बहिनी यता कोरियन खानुको लागि लु मेहनत गर है केटीहरू, मेहनत गर, को को पढ्दैछ कोरियन फुडहरू सबै। यदि त्यसो गर्नुहुन्न सबै कोरियन फुडहरू। ल आमा उम्लिनु थालिसक्यो त।
कोरियन उपवास त लागेन, कोरियन उपवास त लागेन।
हजुर कोरियन ओप्पा नै होला, भविष्यको कोरियन ओप्पा। नगर एडी।
यो चाहिँ एड गर्नु होइन अहिले।
अँ हाल्नु न त्यो, हो त पनि हाल्नु। अहिले मसला चाहिँ भरे कस्तो खालको खाने, ड्राई खाने कि झोल खाने कि त्यही अनुसारले हाल्ने के।
सुपवाला खाने भएर
सुप हल्का सुपवालै खान्छु म त,
सुपवाला नखाने।
हल्का त मिठो हुन्छ के। पुगेर पाउनुभएको तपाईँ त, पुगेर आउनुभएको होइन एकचोटि?
काठमाडौँसम्म।
गाह्रो छ गाह्रो छ। ल हाम्रो चाहिँ बनिसक्ने आँट्यो साथीहरू, बनिसक्यो हामी। खोइ मसला पनि म पनि म त किम्ची चाहिँ खाउँ खाउँ लागिसक्यो हौ देखेर।
सोधिहाल्नु।
ससेज वा कोरिया जानु नपाए पनि कोरियाको यो चाहिँ खानु पाइन्छ, पाइयो है साथीहरू। ओ my God कस्तो राम्रो क्या, हेर्दै खाउँ खाउँ लाग्ने। बास्ना बास्ना पनि हर हर आइरहेछ हौ।
तपाईँ सिक्दिनु न बहिनी।
चपस्टिकले खाने तपाईँ?
थोरै थोरै मात्रै खान्छु।
चपस्टिक,
चपस्टिक चपस्टिक।
चपस्टिक अरे। चम्ची त यहीँ छ त। कस्तो कालो कालो, उ त्यो त कालो छ त नि।
ए ब्ल्याक ब्ल्याक
अँ ऊ चपस्टिक सरले चाहिँ घोल्दै हुनुहुन्छ। मलाई त किम्ची चाहिँ खाउँ खाउँ लागिसक्यो हौ।
मान्छे क्यास गर्ने
बास्ना मजाले घोल्नु न अझै गुन्जन।
कुन चाहिँ खाउँ खाउँ लागिसक्यो भने होइन, कहाँ क्यास गर्ने?
छिटो अब यहाँ कस्तो खाऊ लागिरहेको ऊ खाने अरे छोरीले।
खै
लाउनु न मसला धेरै नै।
त्यो हुन्छ होला नि त यहाँ।
घोल्नु न मजाले घोल्नु त हुन्छ
यो नुडल पनि राम्रो रहेछ कि क्या भाइ? अस्ति खाएको त सानो पिरो थिएन यार। चिया चौकाको के हुने रहेछ के थाहा छ?
मजाले हो।
चौका
उता कुना कुना पनि। वाउ बस न एडी, यता हेर्नु न।
यो नुडल पो राम्रो रहेछ। ल
ल फर्स्ट बाइट खानु त तपाईँ।
खान्थ्यौ
खानु न। ऊ खाने अरे छोरी पनि।
यसलाई पिरो हुन्छ।
तिमी पनि खाने? ल पख ल,
यसलाई अप्ठ्यारो हुन्छ।
पख एडिना। उयोले खानु न, स्पुनले नै।
यो त धेरै अप्ठ्यारो छ नि, परे पनि खान्छ।
एडी पनि खाने? तपाईँलाई पनि दिन्छु नि त ल। अँ खानु न।
कस्तो छ? मिठो हो र?
त्योभन्दा यो बेस्ट छ।
खानेहरू छोरीलाई खुवाइदिनु न, पिरो खान्छ क्या अलिअलि। ससेस खुवाइदिनु न, ससेस खान्छ ऊ ससेस। एडी बस न, बस न एडी, खुवाउँछु म तिमीलाई, बस न, म दिन्छु,
आऊ त।
म खान्छु अब। लु त्यस्तो
थिचेको रहेन रहेछ, थिचेको रहेन रहेछ।
यस बब्बाल हौ साँच्चीकै। ससेस ससेस आफै खाने यहाँनिर त किम्ची खानु भनेर
सुन्दर भाइ, यो चाहिँ पार्टनर भयो, त्यो अर्को दुईजना चाहिँ
पिरो खान्छ नि यसले पनि।
खोइ किन पिरो खुवाउँछ सानोदेखि।
बस त, बस त, म दिन्छु नि त। आ गर। ए ससेस खाऊ, ससेस एडी, ससेस नखाने। ल फेरि यो हाम्रो अर्को लट, यो चाहिँ रेड सुपर स्पाइसी। यो चाहिँ कस्तो छ ट्राई गरौँ है त, कस्तो छ। ल यो चाहिँ मैले बनाउँदैछु। अर्कोले नपुगेर फेरि अर्को ट्राई गर्नको लागि गएको। दामी, एकदम मिठो हुँदो रहेछ हौ यहाँको चाहिँ टेस्ट खतरा मिठो क्या। Oh my God. Korean नुडल्सहरू खानु मन लाग्यो भने चाहिँ तपाईँहरू यहाँनिर आएर खान सक्नुहुन्छ ल। एकदम मिठो पाउने रहेछ, यस्तो दामी, मलाई चाहिँ एकदम मन पर्यो है। एडिना के खानुभएको? थोडै म मसला हाल्दैछु ल, थोडै थोडै। ए एडी पोखिन्छ हौ, नगर्नु न, खानुहुन्छ एकछिन। यो चाहिँ चिज यो चाहिँ नगर न एडिना, यस्तै गर्छ क्या एडिना। ल घोले नजिकबाट देखाइदिनु न। यो चाहिँ अघिको भन्दा यो चाहिँ सानो खालको रहेछ है। अहिले ठुलो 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 छ नि, मोटो मोटो होइन। अहिले चाहिँ यसले पकाउँछु हौ।
स्ट्यान्ड लग्यो। त्यो म्यासेज गर्छु हेर त, म्यासेज हेर्न।
खाने
सुकेन्द्र खानु।
किन यो धेरै स्पाइसी? यो चाहिँ सुपर स्पाइसी क्या, भित्रै उयो क्या। अहिलेको चाहिँ खाँदाखेरि स्पाइसी मात्रै हुन्थ्यो भने यो चाहिँ नि पर गर्ने है, भित्रमै पस्ने खालको स्पाइसी, तर मिठो छ।
ल।
ल एडिना ससेस नखाने? एडी ससेस नखाने? थोरै खाऊ ससेस। यो चाहिँ पेस्ट खतरा रहेछ, हेर्दा नपत्याउने तर बब्बाले। एकदम यस्तो घुमायो मलाई त। आमामा, कहाँ राख्नुभयो? यो झोलामा त हाल्नु भएन होइन? यो सेकेन्ड लटको स्पाइसीले त आमामामा रामेनले त मारो त हौ साथीहरू, बाफरे। कानै रोन न न न न बनाइदियो रातो। एकदम मिठो स्पाइसी हो।